दुर्गा प्रसाई त मेरो काका हो। सरकारी जागिर गरौँ भने आफ्नो मान्छे मात्र छिराउँछन्।
दुइटैको फ्युचर प्लान के हो रे लाउरे?
देवी शर्मा बा नमस्ते।
तिमी भेलुबाजेको नाति त होइन नि?
कान्छो भाइ।
ए।
म बालेन। जति सक्दो पासपोर्ट बनाऊ, विदेश जाऊ, नेपालमा बसेर काम छैन। त्यही हो। हिजो बेलुका सपनामा चाहिँ आइफोन किनेर देखाएको थियो, आइफोन 13।
थिएन, त्यही हो।
त्यही हो सपना, अरू केही सपना देखेको छैन।
हेलो, welcome छ सबैजनालाई कसको भ्लगमा?
मेरो सन्तोष।
अनि यस्तो यस्तो हावाकुरो गर्छ, अनि कहाँबाट भ्लग चल्छ त? यता हाम्रो पदम भाइ, यता सन्तोष। सुत्ने होइन त यसरी?
हजुर दाइ एकदम। अनि यो ठाउँ चाहिँ के हो भने लभ डाँडा भन्छन्, तर एउटा केटी आउँदैनन् त्यो त्यस्तै छ।
लभ डाँडा भन्छन्, आउँदैन।
केटीले हेर्ने खाले पनि छैन म, हामी यस्तै छु।
तिम्रो निकनेम काले होइन?
कालु हो, कालो नै होइन क्या, म कालो छु क्या, त्यही भएर कालो भन्नु पनि सुहाउनु है मलाई।
कालो कालो हो र? ए अहिले चाहिँ 12 बजे, 10 बज्यो, अनि 2 बजेदेखि 3 बजेको फुटसल छ।
दिन्छ राई।
अनि हामी फुटसलमा गएर भ्लग बनाउँछु। तपाईँहरूलाई हामी धेरै दिनपछि फुटसल खेल्न आएको छौँ, कस्तो पास हुँदो रहेछ, कति गोल हान्दो रहेछ, सबै देखाउँछ है त। ल भन्न न, तिमी को गोलकिपर होइन?
ल म किप्पर चाहिँ होइन, खास गरी मलाई किप्पर बनाएका हुन्।
कसले बनाएको?
एकचोटि बल पायो भने 5जना छक्काइदिन्छु, अनि धेरै छक्कायो भनेर मलाई किप्पर राखिदिएका हुन्।
ए ल, कतिजनासम्म छक्काउँछ अरे?
मैले 5 फुटसलमा हाम्रो टिम गरेर 10जना त एकैचोटि रन्काइदिन्छु मैले, त्यस्तो म एकदम रन्काइदिने खाले मान्छे हो।
ए रन्का बुधे रन्का। ए ल ठिकै छ नि त, अब के भन्ने।
आज म यस्तो सेभ गरेको हजुरहरूलाई भिडियो पाउनुहुन्छ। म सेभ गरिदिन्छु आज बल, हजुरहरूलाई भिडियो फ्याट्टै स्किल धर, स्किल त म देखाइदिन्छु, स्किल खतरा खतरा स्किल देखाइदिन्छु।
सेप।
स्किलको भिडियोहरू हुनेछ तपाईँहरूलाई, 5जना छक्काको भिडियो पनि हुन्छ।
कहाँ किनेको?
यो न्यू स्टाइल फेसन वेयरमा किनेको हो, represent to new style fashion wear. धेरै परेको छैन, जम्मा 2200 परेको छ, तर अरूले भन्दा चाहिँ 700-800 भन्छन्। त्यस्तो भन्दा चाहिँ मेरो आँखाबाट आँसु झर्छ।
तिम्रो कति हजारको जुत्ता छ अरे घरमा?
घरमा मेरो चाहिँ 15,000को 3टा छ क्या, 45,000को मात्र मैले जुत्ता मात्र लाउँछु। यसो मोजा चाहिँ आज स्पोर्टको मोजा 50।
भनेपछि दुर्गा प्रसाईको भन्दा महँगो महँगो रहेछ होइन तिमीसँग सामान
हजुर दुर्गा प्रसाई त के हो र, दुर्गा प्रसाई त मेरो काका हो।
त?
जति सक्दो पासपोर्ट बनाऊ, विदेश जाऊ, नेपालमा बसेर काम छैन। त्यो अलि काका छ, त्योले अलि सपोर्ट गर्दैन क्या मलाई, त्यो अलि नजाने, त्यो बाटोमा भेट्यो भने ढुङ्गाले हानिदिन्छ।
ए भेट्न जाने त? दुर्गा प्रसाई त अनि राम्रो मान्छे हो त।
राम्रो होइन त्यो, चोर हो, डाँका हो, फटा हो, मलाई जेल हालिहाल्यो, सब चोर हो।
बेलुका अब भ्लगबाट अब भाइरल भयो भने तिमी समातिन्छ अब।
समाति समाति जाओस्, म जेलै बस्छु बरु यस्तो।
मिडिया आउँछ
तिमी कसको समर्थक हो त?
म बालेन लौरो।
बालेन हो?
हजुर मलाई खासै अरू मन पर्दैन, बालेन चाहिँ एकदम मनपर्छ। भेट्यो भने खुट्टा सुट्टा टाउको साउको सब ढोक्छु,
अरू नि ढोक्ने कि?
अरू त नढोक्ने भयो गना होला। अब के भन्नु, त्यस्तो नेगेटिभ नलिनु, अब ज्यान स्यान टक्क।
बालेन शाहको के चिज चाहिँ मनपर्छ त? के काम मन पर्यो कि?
बालेन सरको चाहिँ के हुन्छ भने, बालेन सरप्रति चाहिँ मलाई उहाँको लिडरसिप, उहाँले गरेको बोलेको कुरा फ्याट्टै गर्नुहुन्छ कि गर्नुहुन्छ, बोलेपछि गर्नुहुन्छ उहाँ चाहिँ।
चस्मा हो क्या?
यो त्यो कुरा चाहिँ एकदम मनपर्छ, एकदम मनपर्छ मलाई।
तेरो मिजु आयो मिजु।
मितलाई नि बोलाउने हो त?
हेलो सोल्टी, ए कम ल डरायो सोल्टी, आज अस्ति मित लगाएको, आज चिनेन जस्तो छ, त्यही भएर सरी है, मितलाई ल्याउन पाइनँ, यस्तै छ।
ल
तिमीलाई म एउटा क्वेसन सोध्छु होइन, तिमी नेपालमै बस्ने सोचमा हो कि विदेश जान्ला?
एकदम सोध्नुहोस्। होइन म विदेश जाने हो, यो नेपालमा बसेर काम छैन, त्यही 12-13 हजारको जागिर पाउँछ। अब सरकारी, हजुर अहिले नि म काम गर्दैछु, त्यही 12-13 हजारको जागिर छ।
अहिले नि काम गर्दै होइन?
त्यो भिसा नआउनेजेल चाहिँ त्यो यहाँ बसेर गर्न लागेको हो। अब सरकारी जागिर गरौँ भने आफ्नो मान्छे मात्र छिराउँछन्।
भिसा मात्र लगाएको टिकट मै दिउँ।
म पढेको लेखेको मान्छे न त मैले धेरै होइन, ब्याचलर क्लियर गरेर अहिले फेरि मास्टर्स पढ्न लागेको।
अनि यस्तो मान्छे नि विदेश जान्छ त?
विदेश जानुपर्ने कारण नै छ, अब यहाँ नेपालमा खासै काम साम दिँदैन। अब गाउँमा गएर खेत जोतौँ भने
कालो देखिरहेको।
तिम्रो फ्युचर प्लानिङ भनिदेऊ न त ल सबैजनालाई।
मेरो फ्युचर प्लान त केही छैन, गाउँमा पैसा कमाउने हो, विदेश जाने हो, पैसा कमाउने हो, नेपालमा आएर फेरि नेपालमा एउटा घर बनाउने हो, अनि आफ्नै गाडी चलाउने हो।
भविष्यमा केही सपना थियो कि थिएन?
हिजो बेलुका सपनामा चाहिँ आइफोन किनेर देखाएको थियो, अरू केही सपना देखाएको छैन।
रातभरि नाइमल चलायो भनेपछि।
रातभरि गाउँतिर सबलाई सानमा हिँडिरहेको थियो, तर ठिकै छ, सपना सपनामै हुन्छ। अब हेर्दै जाउँ कहाँसम्म पुग्छु। हजुर।
भविष्यमा सपना चाहिँ थियो कि थिएन पढ्दै गर्दाखेरि, कलेज पढ्दै गर्दाखेरि?
कलेज पढ्दै गर्दा त म के हुन्थ्यो भने म म्याथमा चाहिँ एकदम ट्यालेन्ट मान्छे, 2 दुना 2 + 2 5 हुन्थ्यो भन्थेँ। म नि हुन्छ भनिदिन्थेँ। कसरी भन्दा यो हिसाब बिग्रियो बेलामा भनेर भनिदिन्थेँ। एकदम म्याथको टिचर हुन्थ्यो भनेर सोच्थेँ मेरो। लास्टमा त अर्कै टिचर पो भएर मरेछु।
होइन, मैले सोधेको क्वेसनतिर गएन नि त प्रश्न।
हजुर भन्नु न, के क्वेसन? भविष्य
सपना चाहिँ के थियो, लक्ष्य के थियो एउटा?
लक्ष्य नै त्यही थियो त, म्याथको टिचर बन्ने थियो, तर भएन। मैले तपाईँ बुझ्नुहोस् न, त्यसरी आँडे आँडे नबुझ्नुहोस् न।
साथीको यतिखेर हामीले चाहिँ इन्टरभ्यू लिँदै हो होइन, अझै पनि के के क्वेसनहरू हामी सोध्नेछौँ, हेर्दै गर्नु होला भ्लगमा। ल अब चाहिँ प्लानिङ के छ त फ्युचरमा, अब के गर्ने हो?
अब प्लानिङ चाहिँ केही छैन, दुबई कतार जाने हो। अब के गर्छ अब त, अब पैसा नै छैन अलि ठुलो।
हामी जस्तै युवा जुन 20 देखि 24 अथवा 18-20 वर्षको उमेरको एउटा समूहलाई चाहिँ के भन्ने तिम्रो एउटा केही सजेसन अथवा होइन के भन्ने एउटा मन छ त त्यस्तो?
जति सक्दो पासपोर्ट बनाऊ, विदेश जाऊ, नेपालमा बसेर काम छैन। त्यही हो।
त्यही हो।
त्यही।
होइन, राम्रो गर्छु भन्ने पनि त होला नि त, नेपालमै गर्छु केही गर्छु भन्ने पनि होला नि त।
नेपालमै गर्छु भनेर गर्छु भनेर नि अब के सम्भवै छैन। एउटा गर्न थाले अर्कोले त्यही गर्न सुरु गरिदिन्छ, फेरि अर्कोले त्यही गर्न सुरु गरिदिन्छ। त्यही भएर नेपालमा केही छैन। त्यही भएर बाहिर जाऊ, बाहिर गएर आऊ, बरु पछि नेपालमै केही गर।
ए भन्नु अब भन्न तिम्रो तत्पर्य तिम्रो हिसाबले चाहिँ अहिले उमेरमा विदेश जाने, त्यसपछि केही समय कमाएर नेपालमा आएर चाहिँ केही गर्दा बेस्ट हुन्छ भन्ने हो।
त्यही हो।
त्यही हो।
त्यही हो।
अहिले पढिरहेको अहिले जुन 11-12 पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ के भन्ने हो?
अब त्यही हो, 12 राम्रोसँग पढ, 12 राम्रोसँग क्लियर गर, अब त्यही हो। अब जहाँ सक्छौ बरु बाहिरै जाऊ, नेपालमा केही बस्नु हुन्न। 12 सकेपछि बरु एप्लाई गरिदिइहाल।
अनि हाम्रो नेपाल चाहिँ कस्तो लाग्छ होइन, नेपाल अब नेपालको नेताहरू कस्तो लाग्छ होइन, कुन कुन नेताहरू चिन्छ होला एकचोटि सर भनिदेऊ त।
नेता त चिन्न त सबै चिनेका हुन्,
नाम थाहा नभएका हुन्।
त्यही हो। अब के हुन्छ भने के भन्नु, अब भन्यो भने जेलतिर कोचिदिन्छन्। अब जापानमा भएको रतन कार्कीलाई त ल्याउन खोज्छ भने म त जाब यहीँ गुरुद्वारा, उनीहरू त समातिहाल्छन्। खासै केही त भन्दिनँ, जे भयो भने हजुरहरूले राम्रो गर्नुभएको, अब के भन्नु, नराम्रो भन्यो भने अठाउँछन्। राम्रो गर्नुभएको, अझै गर्दै जानुहोस्, सिङ्गापुर बनाउनुहोस्।
अहिलेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा के भन्ने हो?
उहाँलाई त के भन्न सकिन्छ अरे। नमस्ते केपी शर्मा बा, नमस्ते।
नत्र त जेल कोचाइहाल्छ होइन?
लम्बै जेल कोचाउनुहुन्छ, उहाँको कामै छैन।
लम्बै चाहिँ होइन होला।
ए केही बोल्नुहुन्न उहाँको बारेमा त।
हजुर, उसमा के त अस्ति साफ च्याम्पियनसिपको फाइनल खेलमा के अरे
समात्न आइहाल्नुहुन्छ। उहाँ त्यो बेलामा नगएको भए चाहिँ अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
होइन, त्यो बेला जुन युवाहरूले समर्थन गरेर चाहिँ नारा जुलुस लगाउँदै गर्दाखेरि पछि सिसी क्यामेरा मार्फत चाहिँ पत्ता लगाएर उ गर्ने भन्ने कुरो त्यो के सही हो त?
त्यो गलत हो, बिल्कुल गलत हो। अब राम्रो काम गरे पो राम्रो भन्नु, नराम्रो काम गर्छन् त नराम्रै भनिहाल्छन्। राम्रो काम गरेर त्यहाँ जानुहोस् त सबले हाई हाई भन्छन्। राम्रो काम गरेर जानुहोस् न, खालि भ्रष्टाचार खालि चोरेर मात्र हुन्छ। केपी शर्मा ओलीलाई भन्न खोजेको चाहिँ होइन। अब बुझ्नु, अब पदमा को को हुनुहुन्छ, माथि को को हुनुहुन्छ।
होइन, फेरि यस्तो नि त, सबैजना राम्रो भन्ने नि हुँदैन, नराम्रो राम्रो दुवै पक्ष छ नि त।
छ, कसैले गरिरहेछ, आफ्नो ठाउँमा गरिरहेछ।
तिमीलाई
मान्छेलाई गरिरह के
नेपालको बेस्ट 5वटा जुन यो पदमा भएको नेताहरूको नाम भनिदेऊ त सर। पाँचजना।
मन पर्दैन।
कतिजना मनपर्छ?
यस्तो हो, अब
बालेन मात्र हो नि?
अलिअलि मनपर्छ अरू नि, अब खासै नामै थाहा छैन।
नाम भनिदेऊ न त। तिमी ब्याचलर पढ्दै गरेको युवा मान्छे एउटा होइन त, नाम जान्नै पर्ने खालको नेताहरू त नहोला नि, तर पनि थाहा छ भने भनिदेऊ त 5जना तिमीलाई बेस्ट लाग्ने।
त्यो थाहा भएको भए म भन्थिनँ, भन्दै थिएँ। मनै पर्दैन त, नाम मात्रै लिएर के गर्नु हो? मनपर्ने यसो गरेको उहाँले गर्नुहुन्छ, उहाँ नि बेस हुनुहुन्छ, तर उहाँ नि बेस हुनुहुन्छ,
हर्क सम्पाङ के गर्नुहुन्छ?
I didn't like क्या।
मनपर्छ कहिले।
भनेपछि अब नेपालमा बस्ने मनै छैन?
छैन छैन। भिसा आयो भने म भोलि नै गइदिन्छु।
बिल्कुल।
भोलि नै गइदिने?
भोलि नै एकदम। मलाई बस्नु मनै छैन।
भनेपछि अब हामी जस्तै पढिरहेको, अब बसिरहेको, नेपालमा भएको जति पनि विदेश नगएर बसिरहेको अथवा जान बाँकीहरू युवाहरूलाई चाहिँ अब सन्देश चाहिँ तिम्रो हिसाबले चाहिँ अब विदेशै जाऊ अथवा पैसा कमाएर पछि आएर के गर भन्ने हो, होइन?
हो, त्यही, बिल्कुल त्यही हो, बिल्कुल।
बिल्कुल त्यही हो। तिमी भेलुबाजेको नाति त होइन नि?
कान्छु भाइ।
ए, भेलुबाजेको कान्छु भाइ।
हजुर,
सहेन अलि, तर सुहाउँछ है।
कहाँ भेलुबाजेको साथी जस्तो देख्छ।
साथी नै हो, भाइ भाइ दाइ साथी जस्तै हो हामी।
फ्रेन्ड।
तर उहाँको अलि दुःखद भयो, के गर्ने,
दुःखद दुःखद भयो कि दुःखद निधन भयो?
दुःखद उहाँ बुझ्नुहोस् न, निधन नै नथपौँ अब फेरि।
ल, अब अन्तिममा आएर अब
फिनिस।
भ्लगको बारेमा होइन, अब मैले अब मेरो च्यानलको बारेमा के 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 भन्नु छ भने भनिदेऊ त।
सब्सक्राइब गरिदिनुहोस् यताउता भन।
के भन्नु अब मलाई अब चिन्नु त हुनुहुन्न होला, चिन्नु हुने उहाँलाई नै हो। उहाँको लागि अलिअलि सपोर्ट गरिदिनुहोस्, त्यही हो। भर्खर भर्खर सुरु गरेको रहेछ, ठिकै छ। सब्सक्राइब गरिदिनुहोस्, मिल्छ भने लाइक नै गरिदिनुहोस्, टाइम दिएर एकछिन हेरिदिनुहोस्।
लाइक कमेन्ट।
अब त्यही त हो नि, हजुरहरूको फ्री टाइममा यसरी नै केही कुराहरू जानकारीको लागि, जानकारी नभए नि यसो मनोरञ्जन हजुरहरूले हामीबाट प्रशस्त पाउनुहुन्छ।
केटाहरूलाई के भन्नु छ?
नो।
न हो।
हामीलाई केही भन्नु।
केटाहरूको चाहिँ के छ, विदेशै जाने भन्ने छ कि पछि नेपालमै बस्छु भन्ने छ?
हामी दुइटैको फ्युचर प्लान के हो अरे? लाउरे।
लाउरे कुन लाउरे?
इन्डिया लाउरे।
इन्डियन लाउरे जाने भनेपछि त अब
इन्डिया लाउरे, तर बिहान छ, अब नेपाल लाउरे जाने।
नेपाल लाउरे जाने भए त्यही अनुसारले बुझ्दै गर्नु पऱ्यो होइन। कपाल सपाल त फेरि यस्तो छ त अनि फेरि मान्छेहरू त आर्मी होला जस्तो होइन।
अब मान्छे अब आर्मी भएपछि चाहिँ मान्छे आर्मी जस्तो हुने हो नि त।
त्यो भाइ त फुटसल आइपुग्यो, फुटसल फुटसल त्यो भाइ आइपुग्यो खोइ। ल, सुरुदेखि अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि हाम्रो भिडियो चाहिँ मन परिरहेछ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट
लाइक कमेन्ट गर्न नभुल्नु होला।
गर्नुहोला। अनि केही भन्ने हो सन्तोष? English?
Thanks for watching. Please subscribe this channel. Okay, good night.
Good night. ल है, दिउँसै गुड नाइट भनिसकेको छ, त्यही भएर हामी चाहिँ अहिले छुट्टिन्छौँ।
Bye bye.
okay, Good lock सबैजनालाई, राम्रो होस् सबैजनाको। जय नेपाल, जय देश, जय युवा होइन सबैजनालाई।
सबैजना विदेश जाऊ।
सबैजना विदेश जाऊ लास्टमा होइन।